Family, dearest students and my dear friends. म चाहिँ सजना महर्जन, हाल नेपाल ब्याङ्कमा कार्यरत छु। मेरो एक्सपिरियन्स सुनाउनु पर्दाखेरि चाहिँ आरबिबीको लागि चाहिँ मेरो चाहिँ छुट्टै एक्सपिरियन्स छ। फर्स्ट एटेम्प नै भन्नुपर्दा पनि एकदम दुःखको छ। वर्किङ एक्सपिरियन्स हुँदाहुँदै पढ्नको लागि चाहिँ एकदमै धेरै कठिनाइ हुँदो रहेछ। बिदा पाउनु ठुलो एउटा अचिभमेन्ट नै जस्तो हुन्थ्यो। हामीले चाहिँ अब अफिसर हुन भनेपछि एकदम धेरै कम्पिटिसन प्लस बिदा चाहिँ पाइँदैन थियो। आरबिबीको एक्जाम दिनु अघिल्लो दिन दिनभरि रोएर नै एक्जाम दिएको हो मैले। भोलिपल्ट बिदा नपाएको कारणले एउटा मेन्टल स्ट्रेस चाहिँ हुँदो रहेछ एक्जामको प्रिपेरेसनमा चाहिँ। यो चाहिँ नगर्नु होला। हजुरहरूले चाहिँ अलिकति फ्रिली भएर यदि ब्याचलर लेभल कम्प्लिटेड हो भने चाहिँ हजुरहरूले चाहिँ तयारी यति बेलादेखि नै गर्नु होला कि हाई अचिभमेन्टको लागि अफिसरसम्म या त्योभन्दा माथि लेभलसम्म नै हजुरहरूले कोसिस गर्दै जानु होला। त्यसै गरी हजुरहरूले तयारी गर्दाखेरि चाहिँ आफ्नो स्ट्रेन्थ र विकनेस चाहिँ छुट्याउन सक्नु होला। मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ मैले चाहिँ आफ्नो पर्सनालिटीमा चाहिँ हजुरको प्रेजेन्टेसनदेखि लिएर राइटिङ स्किलमा चाहिँ आफ्नो स्ट्रेन्थ थाहा भएको भएर नै अलिकति मैले वर्कआउट गरेँ जस्तो लाग्छ, एक्जामको केसमा या अरू केसमा पनि। त्यसै गरी तयारीको कुरा गर्दाखेरि चाहिँ म स्पेसल thanks चाहिँ हिम खनाल सरलाई दिन चाहन्छु। त्यति बेला पनि हाम्रो होल क्लासको टिमले चाहिँ स्पेसल क्रेडिट चाहिँ एटलिस्ट उडान फ्यामिलीसम्म चाहिँ पुग्नुपर्छ है। हिम खनाल सरजीको मेहनतदेखि लिएर उहाँले जे पनि दिनुहुन्छ, त्यो एकदम टु the point दिनुहुन्छ। मेरो केसमा आरबिबीमा चाहिँ हाम्रो चाहिँ के थियो भन्दा केस एनालाइसिस र स्ट्राटेजी प्लान होल 20-20 मार्क्स र 40 मार्क्सको थियो। हजुरले छुट्नुभयो भने सायद इम्पोसिबल नै छ होला नेम निकाल्नलाई। अनि त्यो कुरामा चाहिँ म एकदम धेरै थ्याङ्कफुल छु हिम खनाल सरलाई। सायद उहाँले मलाई चिन्नु पनि हुन्न होला या याद गर्नुहुन्न होला। स्पेसल thanks Krishna सरलाई पनि, तिलक महरा सरजीलाई पनि। यो दौरानमा चाहिँ हामीले चाहिँ इनपुट दिने भन्नाले लेख्ने के भन्दा पनि हजुरको जुन प्रिपेरेसन हुन्छ, हजुरले फुल तयारी सिलेबस कम्प्लिटदेखि लिएर हजुरले के के लेख्नुहुन्छ, त्यो सबै प्रिपेरेसन चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। क्वेसन चाहिँ कहिले पनि नछोड्नु होला। म चाहिँ त्यही रिक्वेस्ट गर्छु हजुरहरूलाई। क्वेसन चाहिँ हजुरले एटलिस्ट सबै फुल अटेम्प गर्नुभयो भने चाहिँ हजुरको केही न केही मार्क्स आउँछ कि हजुरले चाहिँ डराउनु पर्ने हुँदैन। त्यो चाहिँ मलाई चाहिँ फिल भएको चाहिँ त्यही हो। Thank you and all the best.